तपाईको पेजमा रहेको सब्स्क्रिप्सनको बदला त्यसको बदला अरू अप्सन कसरी राख्ने, जस्तै वाच now राख्यो भने हाम्रो भिडियो भाइरल हुन्छ, त्यहाँबाट कसैले तपाईको प्रोफाइलमा गयो भने चाहिँ त्यहाँबाट तपाईको भिडियो हेरेर डाइरेक्ट त्यो भिडियो हेरेर तपाईको भ्यू बढ्न जान्छ। त्यो अप्सन कसरी राख्ने यो विषयमा रामकृष्ण दाईले सोधेको जवाफको एन्सर दिँदै म भिडियो बनाउँदैछु। पुरा भिडियो हेरेर के सिक्नुहोस् है त, तपाईहरुलाई पनि काम लाग्न सक्छ।
ल आउनुस्, अब म तपाईहरुलाई देखाउँछु। सबैभन्दा पहिले तपाईको प्रोफाइलको ड्यासबोर्डमा जानुस्, जहाँ प्रोफेसनल ड्यासबोर्ड भनेर देखाएको हुन्छ। त्यहाँ देखाइएको अप्सनमा त्यहाँ तिनटा घेरोलाई क्लिक गर्नुस्। त्यसको भित्र क्लिक गरिसकेपछि धेरैवटा अप्सनहरू आउँछ, जस्तै कि भ्यू एज भन्ने छ, त्यहाँ तपाईले हेर्न सक्नुहुन्छ। त्यसमा गएर तपाईले तपाईको फ्रेन्डले जसरी तपाईको प्रोफाइल हेर्छ त्यही हिसाबको कसरी हुन्छ, तपाईले कसरी देख्नुहुन्छ मेरो प्रोफाइल भन्ने त्यहाँबाट देख्न सक्नुहुन्छ। भ्यू एजमा गइसकेपछि त्यहाँ तपाईले यसरी देख्न सक्नुहुन्छ, फलो छ, सब्सक्राइब भन्ने अप्सन छ। अब यसलाई चाहिँ हामी चेन्ज गर्नेछौँ है त। अब त्यसमा माथि भएको एडिट अप्सनमा क्लिक गर्नुहोस्। एडिट अप्सनमा भित्र गइसकेपछि सब्सक्रिप्सन भन्नेलाई रिमुभ गर्नुहोस्। त्यसपछि रिमुभ गरिसकेपछि हेर्न जाउँ। अब त्यहाँ हामीहरू धेरै अप्सनहरू हुन्छन् भित्रपट्टि गइसकेपछि। अब त्यहाँ ब्याक गरेर हामी हेरौँ भ्यू एजमा गएर कि तपाईँको फाइल कस्तो देखिएको छ। मेरो फाइल यहाँ फलो मात्रै छ अप्सन, त्यो पहिला भएको सब्सक्राइब भन्ने चाहिँ हटिसकेको छ। अब त्यसको साइडमा मलाई यहाँ वाच now भन्ने अप्सन राख्नु छ। यदि तपाईहरुलाई अरू अप्सन राख्नु छ भने पनि राख्न सक्नुहुन्छ। म चाहिँ वाच now भन्ने अप्सन यहाँ राख्न जाँदैछु, हेर्नुहोस् है त। अब फेरि हामी जानुपर्छ एडिट एक्सन बटनमा। त्यहाँ गइसकेपछि एडिट अप्सनमा क्लिक गर्ने। धेरैवटा अप्सनहरू छन्, तपाईहरुलाई जुन मनपर्छ त्यो चुज गर्न सक्नुहुन्छ। मलाई चाहिँ भिडियो भाइरल गर्नको लागि वाच now option राख्नु छ, त्यो म यहाँ क्लिक गर्छु है त। वाच now देख्न सक्नुहुन्छ। यहाँ क्लिक गरिसकेपछि वेबसाइटको लिङ्कहरू मागेको छ। तपाईको फेसबुक कुन भिडियो तपाईले यहाँ लगाउनु मन छ त्यसको चाहिँ कपी पेस्ट गरेर यहाँ पेस्ट गरिदिनुहोस् र सेभिङ गर्नुहोस्। सेभिङ गरिसकेको छु र त्यसपछि फेरि अगाडि बढ्ने। त्यसपछि तपाईँ यहाँ एड एक्सन बटनमा देख्न सक्नुहुन्छ, एड भएको छ, एड भइसकेको छ। अब हेरौँ है त, एज अफमा गएर भ्यू एज अफमा गएर रिफ्रेस गर्ने। त्यसपछि एज अफमा क्लिक गरेर हेरिसकेपछि अब त्यसको साइडमा खाली थियो, अहिले चाहिँ वाच now भन्ने यसरी आएको छ। तपाईहरू पनि यसै गरी ट्राई गर्न सक्नुहुन्छ। यदि तपाईहरूसँग अरू केही जिज्ञासाहरू छन् भने कृपया कमेन्ट्स गर्नुहोला। त्यही कमेन्ट्सको आधारमा यसै गरी नै मैले भिडियो बनाउने छु। आजलाई भने बिदा।